अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता Narayan Basnet. Dynamic Education World युट्युबको आजको सामान्य कार्यक्रम युट्युब विशेषमा आज हामीले गीत सङ्गीतलाई समेटेका छौँ र हामीसँग हुनुहुन्छ एउटा नेपालको चर्चित गायिका, त्यसै गरी एउटा नेपाललाई देशदेखि विदेशसम्म चिनाउन र सम्पूर्ण नेपालीहरूको ढुकढुकी बन्न सफल हामीसँग हुनुहुन्छ पोखरेली चेली चर्चित गायिका ममता गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ।
तपाईँको लाइफमा नि सङ्गीत क्षेत्रमा लाग्दाखेरि एकदमै कठिन परिस्थिति कुन थियो?
मेरो बाबा मम्मीले नै मलाई धेरै सपोर्ट गर्नुभएको पहिला, तर त्यो भन्दै गर्दाखेरि नभएको पनि होइन। पहिला कम्पिटिसनमा भाग लिइराख्दाखेरि धेरै प्रब्लम्सहरू आएको थियो, मैले फेस गर्नु परेको थियो। तर बाबाको सपोर्टले गर्दाखेरि चाहिँ अहिले मैले ठ्याक्कै भन्नुपर्दाखेरि यही मेरो लागि हार्ड टाइम थियो भनेर चाहिँ मैले भन्नु मिल्दैन होला। जे होस् बाबा मम्मीको सपोर्टले गर्दाखेरि चाहिँ आइसकेको छ।
गायन क्षेत्रमा लागिसकेपछि म यस्तो मान्छे बन्छु भन्ने तपाईँको ड्रिम कहिले वाचन भयो र त्यो वातावरण कसरी बन्यो?
त्यो पालि चाहिँ स्कुलमा पहिलेबाट डान्स कम्पिटिसनहरूमा भाग लिँदै गर्थेँ होइन, डान्समा चाहिँ बढी हुने गर्थेँ। अनि क्लास सिक्समा हुँदाखेरि चाहिँ मेरो मामा पनि गाउनुहुन्छ, अनि उहाँले चाहिँ पोखराको चाहिँ कम्पिटिसनमा, सिङ्गिङ कम्पिटिसनमा भाग लिनुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई कसरी त्यो थिङ्किङ आयो, अनि म पनि जान्छु भनेर बाबाले मलाई पठाउनु भयो। त्यतिखेर यति प्र्याक्टिस गराएर चाहिँ अरूलाई बाबाले ल हुन्छ रहर हो र पुरा गर भनेर चाहिँ मलाई पठाउनु भएको थियो। म फेरिसँग गएको थिएँ र फर्स्ट मेरो स्टेजमा मैले गाएको मेरो अडिसन भनेको चाहिँ त्यो थियो। म क्लास सिक्समा हुँदाखेरि बिग आइडलमा पोखराको बिग आइडल भन्नेमा त्यतिखेर फिफ्थ बिग आइडल थियो। अनि त्यतिखेर चाहिँ म आउट भएँ। आउट भइसकेपछि I don't know त्यो बच्चाको दिमागमा के पऱ्यो मेरो बच्चा बेलाको, म त आउट भयो, अब अर्को वर्ष स्योर आएर म अडिसन भए पनि पास गर्छु भन्ने त्यतिखेर मेरो दिमागमा आयो। अनि नेक्स्ट इयर पनि क्लास सेभेनमा हुँदाखेरि सिक्स बिग आइडलमा गएँ। अडिसन चाहिँ मेरो टार्गेट थियो, म पास गर्छु, म लास्ट इयर मैले अडिसन पनि पास गरेको थिइनँ, गर्छु भनेर। जे होस् क्लास सिक्सबाट चाहिँ बाबाले मलाई प्रोपर सिङ्गिङ क्लासहरू दिन थाल्नुभयो। फर्स्टमा बाबासँगै सिकेँ। अनि सेभेन्थ बिग आइडलमा मैले अडिसन पास गरिसकेपछि चाहिँ अब लेभल 1 लेभल 2 हुँदै हुँदै गयो। अनि पास गर्दै गर्दै त्यसपछि बाबाले अब मसँग मात्र सिकिरहनु हुँदैन, बाहिर अरूहरूसँग पनि सिक्नुपर्छ भनेर चाहिँ बाहिर मैले सिक्न थालेँ। अनि त्यसपछि मैले त्यही गर्ने गर्दै अहिले कम्पिटिसनमा भाग लिँदै अनि पढाइ पनि त्यही हिसाबमा लगिरहेको थिएँ। अनि मेरो स्कुलमा पनि एकदमै टिचरहरू चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो। जस्तो मलाई प्रोग्रामहरूमा बाहिर जानु पऱ्यो भने स्कुल छुट्टी लिनु पऱ्यो भने दिनुहुन्थ्यो। अनि इभन म स्कुल गएँ अथवा हाफ छुट्टी लिएर म कतै रेडियोमा बोलाउनुहुन्थ्यो मलाई, गाउनु बोलाउनु हुँदाखेरि मलाई जान दिनुहुन्थ्यो। त्यो सपोर्ट चाहिँ पाएँ। एकजनाको एउटा सपना हुन्छ म यो गर्छु सङ्गीतमा लागेर भन्ने चाहिँ, त्यो चाहिँ मेरो छ। मैले पहिला म डान्समा एकदमै धेरै इन्ट्रेस्ट थिएँ होइन, मलाई एकदमै मन पर्थ्यो। तर जब मैले सिङ्गिङ गर्न थालेँ तब मलाई बाबाले सङ्गीतमा आउनु सिकाउनु भयो र म यति भिजेँ यति भिजेँ, मलाई अब अहिले सङ्गीत बाहेक अरू केही देख्दै देख्दिनँ कि म सङ्गीत मात्रै गर्छु भन्ने छ। मेरो लागि सङ्गीत भनेको चाहिँ मेरो गुरु हो। बाबाको सपना पहिला सुरु त बाबाको सपना पुरा गर्ने हो, किनकि बाबाले पनि शिक्षक छोड्नु भयो यताउति स्कुलहरूले गर्दाखेरि। अनि सबैभन्दा पहिला चाहिँ सङ्गीत मेरो लागि बाबाको सपना पुरा गर्नु भयो र सेकेन्डमा चाहिँ सङ्गीत भनेको सबैजनालाई थाहा नै
सुन्न चाहन्छु एउटा प्रश्न
हुन्छ। युट्युबमा त्यति धेरै भ्युज छैन, तर पनि मेरो लागि चाहिँ यो गीत चाहिँ सबैभन्दा अगाडि नै आउँछ। उड्न चाहन्छु निलो आकाशमा, पन्छी खै तर बन्दछु यो पिञ्जरामा।
Thank you very much. कति राम्रो स्विट भोइस। भने तपाईँ अहिले चाहिँ जस्तो आफूले चाहिँ अब कोही छानेर त्यसरी प्रपोज धेरै आउँछन् भनेर त्यसरी चाहिँ गर्नुभएको छ, नितान्त अहिलेसम्म चाहिँ करियर डेभलपमेन्टमै लाग्नु भएको छ?
होइन, मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो पढाइ र म्युजिक नै हो, होइन। अनि त्यो बाहेक अब अरू राम्रो मान्छे पाए भने म यस भनिदिन्छु।
अहिले चाहिँ त्यो खाले प्लान छैन होइन? फर्स्ट करियर डेभलपमेन्ट नै हो। जस्तो हाम्रो नेपालीको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति थोरै दोष गरियो, अलिक चटाचट केही भइसके पछाडि भनेको चाहिँ अलिक वैवाहिक अब धेरै राम्रो प्रपोज गर्ने, अनि त्यो के छ भन्दाखेरि अफेयर्स होइन, मायामा फस्ने, करियर फस्ने भन्दा पनि अब त्यतातिर लागेर अनि त्यो चाहिँ अन्तिम बिन्दु चाहिँ के छ भने म्यारिज लाइफ होइन तिर चाहिँ जाने कुराहरू पनि हुन्छ होइन। जुन चाहिँ म्यारिड लाइफलाई चाहिँ अगाडि लिएर जाने कुरा छ। एज अ सिङ्गर ममता गुरुङको चाहिँ त्यो एउटा प्लान अहिले छ। अब कि ममता सिङ्गर ममता गुरुङ चाहिँ अब केही भने पछाडि मात्रै अझै चाहिँ म चाहिँ अगाडि बढेर गर्छु भने के छ यहाँको धारणा?
मेरो त अहिले त्यस्तो केही प्लानहरू छैन, मैले केही सोचेको पनि छैन, होइन। मेरो अहिलेको मेरो टार्गेट भनेको नै मलाई सानैदेखिको नै मलाई एउटा इन्टरनेसनल प्लेटफर्ममा गएर चाहिँ नेपाललाई चिनाउनु, त्यो चाहिँ मेरो एउटा छ। अनि अब कति कुराहरू छ, अब मैले यो गरिसकेपछि चाहिँ बल्ल म चाहिँ यो पाइलामा चाहिँ अलिक अगाडि बढ्छु कि भन्ने छ, त्यो चाहिँ अहिलेसम्म भएको छैन। अनि अहिले उमेर पनि होइन मेरो।
तर यो के छ भन्दाखेरि यो उमेरलाई चाहिँ चलायमान बनाउनको लागि चाहिँ धेरै भनौँ न त्यो खाले तत्त्वहरू बस्न सक्छन् होइन भन्नु।
सक्छ, तर अब यस्तो छ, अब अहिले मैले भनिहालेँ स्टडी र म्युजिकलाई नै मैले फोकस गरिरहेको छु। अनि त्यो भन्दै गर्दाखेरि अब म हेर्दै हेर्दिनँ, मेरो त्यस्तो छँदै छैन। म त म्युजिक र पढाइ मात्रै उ छु भन्ने पनि होइन, अब साथीहरू कति हुनुहुन्छ, तर अहिले फोकस चाहिँ त्यसमा छ र अहिले बिहे रिलेसनसम्मको चाहिँ सोचेको पनि सकेको छैन अहिलेसम्म।
प्रायः जस्तो यो एज बार र अन्य कुराले चाहिँ इन्फ्याचुएसन हुने कुराहरू हुने होइन, एट्र्याक्सनहरू हुने एज not for होइन भनौँ लङ टर्मको लागि पनि होइन। अहिले धेरै कुरा के छ भन्दाखेरि सोसियल मिडियाको मिसयुजहरू गर्ने, जस्तो कसैलाई चाहिँ इमोसनल्ली ब्ल्याकमेलिङ गरिदिने होइन, लाइक त्यस्तो टाइपको छ नि। Not only तपाईँ एज अ सिङ्गर, अन्य स्टुडेन्ट्सहरू पनि एज अ लेडिजहरूमा पनि त्यो खाले कुराहरू चाहिँ कता कता त्यो लेडिजहरू पनि भावनामा बहकिने होइन, एज अ भनौँ न रहँदाखेरि उहाँले करियर नै चाहिँ धराशायी अवस्थामा बनेको छैन। त्यस्तो परिस्थितिलाई चाहिँ जुन आम नेपाली भनौँ न, चाहे नेपाली चेलीहरू हुन्, चाहे भनौँ न के अरे सिङ्गर कलाकार जोसुकै भए पनि आम स्टुडेन्टहरू, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ, अब जस्तो मैले कति अब कुराहरू सुनिन्छ नि त होइन, तर यस्तो हुन्छ होला, आफ्नो पर्सनल लाइफ भनेको चाहिँ पर्सनलै हुन्छ। जस्तो अब म मेरो अब यस्तो भयो, योसँग रिलेसन भयो या म यस्तो कुरामा ऊ हुँदैछ भन्दै गर्दाखेरि मैले मेरो कामलाई नै म ह्याम्पर गरेर म त्यो विषयमा त्यति संलग्न हुन्छु जस्तो चाहिँ मलाई लाग्दैन, अरूले पनि मेरो पनि आफूले पनि। जस्तो अब ल भनिहालौँ न इक्जाम्पल, म रिलेसनमा छु, मेरो बोयफ्रेन्ड छ भन्दैमा म मेरो रेकर्डिङमा गएर मैले बिगार्ने, मैले काम बिगार्ने त्यो गर्ने चाहिँ हुँदैन होला। र अब यस्तै छ, अब यो विषयमा त्यति धेरै ज्ञान पनि छैन मलाई, बोइफ्रेन्ड।
जस्तो अहिले साँच्चै भन्यो भने जस्तो हामीले डिस्कसन गर्न खोजेको कुरा चाहिँ करियरलाई चाहिँ फर्स्ट प्रायोरिटी, स्टडी फर्स्ट। जस्तो यहाँले भन्नु साथी हुन सक्छन्, बेस्ट फ्रेन्ड हुन सक्छन्, गुड फ्रेन्ड हुन सक्छन् होइन, तर त्यो होइन कि जस्तो उहाँसँग रिलेसनसिपमै रहनुपर्छ, विवाह बन्धनमै जानुपर्छ भनेर चाहिँ होइन नि त। अहिले करियर आम भनौँ जस्तो यहाँको एजमा होइन, अब अझ टिनेजरहरूमा चाहिँ त्यो खाले देखिन्छ नि त। ममताजी, यहाँको व्यस्त समय यस डाइनामिक एजुकेसन वर्ल्ड युटिभी अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँले समय दिनुभयो। यहाँको समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
यो दर्शकवृन्द, आज हामीले डाइनामिक एजुकेसन वर्ल्ड युटिभीको विशेष कार्यक्रम युटिभी विशेषमा हामीले चर्चित कलाकार, त्यसै गरी एउटा उदयमान कलाकार जसले चाहिँ एउटा 8 वर्षको उमेरदेखि नै गीत सङ्गीतलाई लिएर पारिवारिक रूपमा पनि सङ्गीतको एउटा वातावरण प्राप्त गर्ने व्यक्तित्व, जसले गर्दाखेरि अहिले पछिल्लो पटक गीत सङ्गीतमा एउटा नयाँ आयाम थपिएको छ र हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका पोखरेली चेली ममता गुरुङ। उहाँसँगको आजको युटिभी विशेष कार्यक्रम आजलाई यति नै र चर्चित सिङ्गर ममता गुरुङका यी गीत सङ्गीतहरूलाई तपाईँहरूले पनि मन पराएर पक्कै पनि भनौँ न उहाँलाई अगाडि हामीले बढाउनुपर्छ। त्यसो भन्दाखेरि हाम्रो गीत सङ्गीत अनि धर्म संस्कृति र हाम्रो रीतिरिवाज अनि कला यी हाम्रो देश नेपालका सम्पत्ति हो। यी कुरालाई हामीले गीत सङ्गीत नेपाली सुन्नुपर्छ। आजको डिटिभी कार्यक्रम यति नै। म लगायत कमल कचालज्यूलाई पनि बिदा दिउँ। हस् त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.